झ्याम्मै जाला पानीमा है आँखा बस्यो नानीमा भन्दै गीत गाउने केटाको इज्जत गयो पानीमा। म्यासेज गएछ नानीमा, भ्यानिस मोड अन गरेछ यौन शिक्षाको पालीमा। हेर मेरो प्रभु हरिबिजोग, भ्यानिस मोड किन अन गरे भन्दाखेरि तिमीमा भ्यानिस हुन मन लाग्यो भनेछ। हेर त, त्यसलाई कालले कुतकुताएको होइन त? त्यति मात्रै हो र नेपालीले हुँदैन विदेशी चाहिन्छ तताउनलाई भनेर लेखेर मरेछ। हेर त, हे मेरो प्रभु, बाँझो खेत बाली लगाउँछु भन्थ्यो हलोले जोतेर, जोत्नु त जोतेछ, इन्स्टाग्रामको इनबक्समा गएर उधुम जोतेछ, हरि बिजोकै हुने गरी जोतेछ। भएन त यहाँ रासलीला, कसो गर्ने हो, कसो गर्ने हो, भिरमा गएको गोरुलाई राम राम भन्ने हो। कसो गर्ने हो, कसो गर्ने हो, भिरमा गएको गोरुलाई राम राम भन्ने हो। गाजले सुनो चरी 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 रे पार्दी जिन्दगी अब बिचल्ली, माया छ है त केटा हो।
नेपालमा एकदमै खतरा मान्ने मान्छे, एकदमै आइडलाइज गर्ने क्या सबैजनाले। इभन मलाई पनि उहाँको काम चाहिँ अति नै मनपर्ने मान्छे हो होइन। अनि हामीलाई के हुन्छ भन्दाखेरि को मान्छे कस्तो छ भन्ने कुरा थाहा हुँदैन क्या, हामीले इन्टरनेटमा देखाएको हुन्छ, उहाँहरूले जे देखाउनुहुन्छ त्यति मात्रै थाहा हुन्छ, त्योभन्दा बाहेक त हामीलाई केही पनि थाहा हुँदैन त्यो मान्छेको कस्तो छ रियल लाइफमा एन्ड अल भनेर होइन। अनि त्यस्तो एउटा मान्छे थियो कि भेरी फेमस है, अनि इन्स्टाग्राममा फलो आयो कि अलमोस्ट एक डेढ वर्ष अगाडिको कुरा हो यो, ठ्याक्कै टाइम त मलाई थाहा छैन। अनि फलो आयो, फलो ब्याक दिएँ अभियसली राइट, फलो ब्याक दिएँ अनि हाई के छ त अब त्यो कुरा गर्नुभयो भने हेलो भन्ने, खाना खानुभयो त्यस्तो त्यस्तो कुरा गर्नुभयो कि ठिक छ अँ खाएँ खाना। त्यसपछि स्टार्ट भयो भ्यानिस मोड अन गर्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई डर लाग्यो, मलाई फिसी लाग्न थालिहाल्यो, okay this person is not good जस्तो मलाई भाइब्स आउन थाल्यो क्या। अनि त्यसपछि भ्यानिस मोड अन गर्नुभयो, मैले अफ गरेँ, अनि फेरि अन गरेर के के म्यासेज लेख्न थाल्नुभयो। अनि मैले थाहा पाएँ त्यो मान्छेको इन्टेन्सन के रहेछ भनेर। त्यो मान्छेको जति नै काम मन परे पनि मैले थाहा पाएँ reality, okay this person is not good भनेर मैले हटाइदिएँ है। अनि त्यसपछि I was not the only one कि इभन मैले त्यसपछि कति पछि साथीहरूसँग यसो बस्दाखेरि कुरा सेयर गर्दाखेरि मेरो साथीले अबै मलाई पनि भनेर भन्यो क्या, I was so shocked क्या, like oh my god this person is really bad जस्तो त्यसपछि मलाई फिल हुन थाल्यो। अनि मलाई जस्तै म्यासेज गर्ने त्यस्तो दुईजना मान्छे अर्को आफ्नै साथी साथी सर्कलमा मैले भेट्टाएँ क्या। अनि मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ अब हामी त बुझिहाल्यौँ सक्यो होइन त्यो कुरा। यस्तो मान्छेहरूले टार्गेट गर्ने भनेको चाहिँ यङ केटीहरूलाई क्या, उनीहरूले त अब अभियसली होइन स्टार स्टक हुनसक्छ नि त, ओ my God यो सेलिब्रिटी यस्तो खतरा मान्छेले मलाई म्यासेज गर्यो फलो गर्यो भन्ने हुन्छ, अनि त्यसपछि रिप्लाई गर्यो अँ यो भेट्न आऊ भन्ने जे पनि त हुनसक्छ नि, हो कि नै भन्नु न। यस्तै यस्तै हुँदो रहेछ क्या केसहरू चाहिँ, मैले त्यस्तै गर्छ त्यो मान्छेले भनेर भन्न खोजेको त हो होइन। अब I don't know के छ कस्तो छ, त्यसपछि मलाई थाहा पनि छैन नि। आज मैले त्यो मान्छेको फेरि भिडियो देखेँ मेरो एफआइपीमा, अनि मलाई ठ्याक्कै याद आएर मैले सेयर गर्न खोजेको। के हुन्छ भन्दाखेरि भर्खरै टिनेजहरू लाग्दाखेरि अब अहिले त एकदम सतर्क भइसक्यो मान्छेहरू, थाहा हुन्छ कस्तो के what is right what is wrong भनेर आफै पनि डिसिजन गर्न सक्ने भइसक्छ। त्यो सानो सानो नानी 16-17 वर्षको हुन्छ नि, भर्खर भर्खर टिनेज लागेको, थाहा हुँदैन कि ओहो यो मान्छे है यस्तो मान्छेले म्यासेज गर्यो भनेर साथीहरूलाई सुनाउने एन्ड अल हुन्छ। ठिक छ म्यासेज गर्नुसम्म ठिकै छ, त्योभन्दा फर्दर चाहिँ केही हुनु भएन। एकदमै आफू सतर्क हुनु, को मान्छेले के म्यासेज गर्दैछ, स्टार स्ट्रक कहिले पनि नहुनु, कोही पनि पर्सन is not देउता। मैले देखेको सेलिब्रिटीहरू भनेपछि त एकदमै डिफेन्ड गर्ने, this is right this person त राम्रै हो, उसले गलतै गरे पनि मान्छेहरूले यस्तो डिफेन्ड गर्ने क्या। अझ मेन त मेल अडियन्सहरूले चाहिँ मेल सेलिब्रिटीहरूलाई चाहिँ देखिराखेको छौँ नि त हामीले, जति उनीहरूले नराम्रो कामै गरे पनि एकदमै सपोर्ट गर्ने, होइन त्यो केटी नै रङ हो, त्यो this that भन्ने एकदमै कल्चर छ नि त। सो आफै सतर्क हुनुपर्छ भन्न चाहिँ म आएको, त्यति हो, बाई।
हाम्रा यी सुजन चापागाई दाजु के गीत चाहिँ साह्रै मिठो गाउने, मान्छे चाहिँ साह्रै सोझा रहेछन् के, केही नजानेका लाटा रहेछन् के। ए बुढा तताउन किन मान्छे चाहियो क्या, झ्याप्प यसरी सिटोभित्र बस न बुढा, आफै तातिहालिन्छ नि यसरी बसेपछि।
सुजन चापागाई, ओ my God, के देखि पनि रहेको छु, के सुनि पनि रहेको छु। Sujan Chapagain is my favourite singer. के के चाहिँ भइरहेको छ कि मान्छेहरूले भाइरल हुनलाई त्यस्तो पोस्ट हालिरहेछन् कि त साँच्चीकै हो कि के हो, म केही कुरा बुझ्न सक्दिनँ। तर यसमा सुजन चापागाईलाई पनि नराम्रो भन्न मिल्दैन, किनकि त्यो केटीले पनि पहिला त कम्पनी दिनै रहेको रहेछ, त्यो म्यासेजमा उसले इन्जोय नै गरिरहेको थियो, पछि गएर उसलाई के चित्त बुझेन होला त्यो पोस्ट गरिरहेको छ। उसलाई नै सिधै डाइरेक्ट गएर भनेको चाहिँ छैन जस्तो लाग्यो मलाई। पहिल्यैदेखि नै कुराकानी भएर उसलाई के चित्त बुझेन नि हाले जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब त्यही नै हो उसको त्यो म्यासेजमा पनि तपाईँलाई मैले पहिल्यै पठाइसकेको थिएँ, त्यो फोटो ह्यान त्यान के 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 हालिरहेको छ। म चाहिँ लाइक सक भइरहेको छु कि अहिले।
सुजन चापागाईको lame Instagram post, LAME lame Instagram post पढेर आइसके पछाडि होइन, you can clearly sense, तिम्रो 5 क्लासमा पढ्ने नलेज भए पनि, त्यही स्तरको नलेज भए पनि तिमीले इजिली सेन्स गर्न सक्छौ कि त्यो मान्छेले आफूले गरेको कालो करतुत अरूलाई ब्लेम स्लाइड गर्दैछ कि अरूलाई लगाउँदैछ। उसको सोसियल मिडिया ह्यान्डल गर्ने म्यानेजरले गरे हुनसक्छ अरे। 5, 6, 7 वर्ष अगाडिदेखि होइन आजका दिनसम्म म्यानेजरले यस्ता खालका हरकत गरिरहेको हाम्रो ब्रो अनभिज्ञ रहेछन्, कति इनोसेन्ट रहेछन् होइन। अनि यो लेम पोस्ट बाई गरेर म्यानिपुलेट हुने जनताको जमात, वा रे वा, बाफरे, बाउआमाले त्यत्रो पैसा खर्च गरेर कलेज, स्कुल कलेज पढ्न पठाएको, तिमीहरूले आँखामा मात्र होइन दिमागमा पनि पट्टी नै बाँधेर रहेछौ के। भगवान्, त्यति त सानो बच्चाले पनि सेन्स गर्न सक्छ कि त्यहाँ के लेखिया छ, के भइरहेछ भनेर। एन्ड can त्यो पोस्टसम्म पनि नजाउँ ल, यहाँ कतिजनाले होइन हतार गरेर सोसियल मिडियामा आएर डिफेम गर्न हुन्न कलाकारलाई यस्तो उस्तो भनेर भन्नुभएको छ। It's not about 1 or 2 person, एकटा दुईटा तिनवटा मान्छे निस्किएर आएर मलाई यस्तो गर्यो उस्तो गर्यो भनेको छैन। माइनर्स, MINORS, यहाँनिर माइनर्सहरूको नम्बर कति बढिरहेछ थाहा छ? It's not about an adult speaking with an adult. Every day 15-20 जना निस्किरहेछन्। मैले चिनेको बहिनीहरू हातमा गन्न मिल्ने भइसकेको छ। I'm glad कि they sensed, उसले लेखेका कुराहरू मन नपरेर सेन्स गरेर they blocked him, they stayed away from him, great, but not everybody can sense that. यहाँ पढे लेखेका जमातहरू आमामामा रातारात लमा विश्वास गर्न थालेका छन्। पुलिस भाटामा जानुपर्छ, पुलिसले गर्छ यहाँ त। Have you ever thought, तिमीहरू बसेर सोचेका छौ because of your opinions and judgement like that यति धेरै भिक्टिम्सहरू जो बोल्न खोजेका छन्, जो अगाडि आउन खोजेका छन्, सकेका छैनन् because of educated group like you जसले चाहिँ जजमेन्ट पास गर्छ, पुलिस भाटामा जानु पर्थ्यो। एन्ड रातारात तिमीहरूलाई पुलिस र लमा विश्वास लागेन थालेको। वाउ, पुलिस र लले सबै कुरा दुधको दुध पानीको पानी गरिदिएको छ होइन अहिलेसम्ममा। So for once keeping opinions shut अनि let these people speak. एकचोटि निष्पक्ष रूपमा हामी सुन्छौँ तिमीहरूको कुरा। जब कुनै यस्ता खालका केस आउँछ नि, चुप्प लाएर हामी सुन्छौँ, ल भन कतिजना छौ, ल आऊ अगाडि सबैजना भनेर भन हो त। यत्र लामा लामा प्याराग्राफमा म यसलाई पनि डिफेन्ड गर्दिनँ, म यसलाई पनि लिन्न, तर पुलिस बाटामा जाऊ, ल बाटामा जाऊ। क्यानाडाको केस, क्यानाडामा एउटा महिलाले यस्तो गरेको थिए, त्यही भएर 1 versus 1000, 1 versus 1000, एउटाले नराम्रो काम गर्यो भनेर तिमीहरूले थाउजन्डवटा जुन केस छ, भिक्टिम्सहरू छ, जसले अहिलेसम्म न्याय पाएको छैन, तिनीहरूलाई स्याडोमा राखेछौ के? लजिकली सोचेका छौ? वुमेन, तिमीहरूले नि आफ्नो सोच्ने दिमाग ब्रोड बनाएनौ अनि if you do not see a pattern here, then त it's always going to be like this. जसले जति कराए पनि, वुमेन मोटिभेसन भने पनि, एम्पावरमेन्ट भने पनि, भगवान् भरोसा।
म र सुजन के एउटै स्कुल पढेको होइन। अनि त्यसपछि सुजनको यस्तो न्युज आइसकेपछि हामी दुई चारजना साथीहरूको ग्रुप डिस्कसन भयो, हामी फोन कल गऱ्यौँ होइन। अनि त्यो गरिसकेपछि हाम्रो चाहिँ पहिलो चाहिँ हाम्रो के डिस्कस भयो भने यो स्क्रिनसटहरू, यो च्याटहरू रियल हो कि होइन भन्नेमा डिस्कस भयो। केही चाहिँ फेक पनि थियो र केही चाहिँ जेन्युन पनि लागेको थियो हामीलाई। र सुजन आफैले पनि एडमिट गरेका थिए कि केही चाहिँ स्क्रिनसटहरू रियल हो भनेर। र दोस्रो हाम्रो डिस्कसन थियो यो च्याट चाहिँ माइनर बिच हो कि एडल्ट बिच हो। If like minor with माइनरसँगको कम्युनिकेसन भने नो फर्दर डिस्कसन होइन, he is guilty होइन, यो गिल्टी मात्रै यो चाहिँ क्राइम नै हो होइन। त्यसपछि अब यदि एडल्ट एडल्ट बिच भएको हो भने चाहिँ अब हामीहरूलाई त्यो म्यासेज देख्दाखेरि चाहिँ अलिकति डिस्कस्टिङ त लाग्यो, एकदम चिप म्यासेज जस्तो त लाग्यो। तर फेरि अर्को साइडबाट हेर्ने हो भने त्यो उसको नितान्त प्राइभेट म्यासेज हो होइन, उसको प्राइभेट डिएममा अब कोसँग के के बोल्छन् होइन, अब प्राइभेट कुराहरू खोतल्दै जाने हो भने त हाम्रो पनि के के भेटिहाल्ला। त्यो उसको प्राइभेट नितान्त प्राइभेट कुरा थियो, त्यो लिक भयो। र अब उहाँको च्याट हिस्ट्री हेर्दा, च्याट त्यो स्क्रिनसटहरू हेर्दाखेरि पनि कहीँ कतै चाहिँ थर्ड पार्टी चाहिँ त्यस्तो अनकम्फर्टेबल भएको जस्तो देखिएको थिएन। त्यहाँ चाहिँ एउटा स्क्रिनसट थियो एउटा च्याटको, जहाँ चाहिँ सुजनले चाहिँ छेउमा तताउने मान्छे चाहियो समथिङ लाइक that भनेको थियो। अनि त्यसपछि चाहिँ अर्को पार्टीले चाहिँ एलओएल एयर मात्रै लेखेको थियो। अब माथि कस्तो च्याट थियो त थाहा छैन, त्यो भ्यानिस मोडमा थियो। अब माथि पनि अब हुन्छ नि कम्फर्टेबल म्यासेज भएरै अब उसले त्यस्तो म्यासेज लेख्यो होला। अनि फेरि रिप्लाईमा पनि अर्को पार्टीले चाहिँ अब त्यहाँ कुनै पनि एङ्ग्री रियाक्ट पनि गर्नुभएको छैन, कुनै हुन्छ नि क्वेसन मार्क दिने, के भनेको यस्तो, what you saying, what you mean, के भन्न खोजेको यताउति, कुनै पनि एङ्ग्री इमोजी केही पनि दिनुभएको छैन। उहाँले सिधै एलओएल मात्रै लेख्नुहुन्छ, एलओएल एयर भनेर लेख्नुभएको छ। भनेपछि त्यति बेला उहाँहरू दुइटै अब फ्लोमा हुनुहुन्थ्यो होला, इन्जोय गर्नुभयो होला होइन। त्यतिखेर अब कुराहरू गर्दै जाँदाखेरि उहाँलाई रमाइलो लाग्यो होला। अब दुईजना एडल्ट बिच होइन, त्यो प्राइभेट नितान्त दुईजना मात्रै कुरा गर्दाखेरि अब त्यो क्षण रमाइलो मानेर उहाँहरूले त्यसरी कुरा गर्नुभयो होला। त्यस्तै केही एक दुईवटा मेसेजमा पनि त्यस्तै एलओएल भनेर रिप्लाई आएको थियो कि भनेपछि अब उहाँहरू त्यतिखेर चाहिँ अनअवेर हुनुभयो होला होइन। अब थर्ड पार्टी झट अहिले त्यतिखेर चाहिँ अब इन्जोय गर्नुभयो होला मेसेजहरू लेख्दा पढ्दा होइन। अब अनि त्यसपछि अहिले पछि चाहिँ रियलाइज भयो होला, ओ yeah it looks so cheap भन्ने भयो होला होइन। अब त्यो फ्लोमा जाँदाखेरि कहिलेकाहीँ थाहा हुँदैन कि अब प्राइभेट नितान्त दुईजनाको बिच त अब कहिलेकाहीँ नटी डटी टक हुन्छ होइन। अब we understand that, त्यो एउटा फ्लोमा गइरहनु भएको थियो होला। अब हामीहरूलाई चाहिँ अब त्यो message as a third person हेर्दाखेरि चाहिँ त्यो अलिकति चिप डिस्कस्टिङ लाग्यो। अब एज अ मोरल वेले हेर्ने हो भने त अब एउटा स्टार भइसकेको मान्छे होइन, अब ऱ्यान्डम गर्लहरूसँग जो फेरि एउटा दुइटा होइन, अब हुन्छ नि धेरै नै आउनुभएको छ, धेरैले कुरा लिएर आउनुभएको छ, सबैलाई हुन्छ नि डिएममा त्यस्तो मेसेजहरू त नलेखिदिएको भयो हुन्थ्यो। अब मोरल वेले चाहिँ अब अन्टिल एन्ड अनलेस त्यहाँ कुनै क्राइम भएको छैन, इलिगल एक्ट भएको छैन, अब्युज हरासमेन्ट केही पनि भएको छैन, थ्रेट भएको छैन भने अब एउटा मुड आएको बेलामा दुईवटा एडल्ट बिच कुराकानी हुँदाखेरि चाहिँ त्यो it's not that inappropriate, मलाई चाहिँ त्यस्तो केही पनि लागेन होइन। अब मेरो लागि त अब त्यस्तो दुईजना एडल्ट हुनुहुन्छ भने चाहिँ त्यस्तो खासै इनअप्रोप्रिएट पनि लागेन। अब त्यो मोरल वेको कुरा गर्ने हो भने त फेरि अलिकति इनअप्रोप्रिएट लागेको, तर फेरि त्यो नितान्त उहाँहरूको प्राइभेट डिएमको कुरो हो होइन, त्यसमा नि के भन्न मिल्दैन। अब मेरो लागि त अब he is still until proven guilty, मेरो लागि त इनोसेन्ट नै हो।
सुजन चापागाई मेरो एकदमै फेभरेट सिङ्गर हो होइन। मान्छेहरूले सोध्यो भने जहिले पनि म भन्ने गर्थेँ कि मेरो favourite, one of the favourite नेपालको सिङ्गर भनेको सुजन चापागाई हो भनेर मैले भन्थेँ। अनि म सोसल मिडियामा त्यति धेरै अहिले एक्टिभ छुइनँ। हिजो मैले जुन इन्स्टाग्राम ओपन गरेँ धेरै पछाडि होइन, अनि इन्स्टाग्राम त्यहाँनिर चाहिँ ओपन गर्दाखेरि सुजन चापागाईको कन्ट्रोभर्सीहरू आइराखेको रहेछ क्या। त्यो देखेपछि म सक भएँ, उहाँले गर्नुभएको त्यो केटीहरूलाई गर्नुभएको मेसेजेसहरू क्या। अनि एकदमै फेभरेट हो, मेरो सबैभन्दा फेभरेट सिङ्गरै नेपालमा चाहिँ सुजन चापागाई हो। कसैले सोध्यो भने पनि म सुजन चापागाई हो मेरो फेभरेट सिङ्गर, अनि एक्सप्लेन गर्थेँ अरूलाई पनि यस्तो उस्तो सुजन चापागाई उस्तो भनेर। मैले त्यो उनको स्वेटर भन्ने गीत त मैले मात्र 60-70 पटक हेरेको छु क्या, त्यति धेरै मनपर्छ क्या उहाँको गीतहरू, मैले खोजी खोजी हेरिराखेको हुन्थेँ। अनि जब हिजो मैले इन्स्टाग्राम ओपन गर्दाखेरि चाहिँ उहाँको त्यो देखेँ क्या, अनि आफ्नो फेभरेट सिङ्गरको चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ सक नै भएँ क्या। अनि मलाई चाहिँ कस्तो रातभरि म कति 2 बजीसम्म सुतिनँ, मैले हेरिराखेँ क्या के के रहेछ भनेर।
यो सुजन चापागाईको कन्ट्रोभर्सी चलिरहेको छ नि, म यति फ्रस्ट्रेट भएको छु नि यो देखेर। अनि नर्मली म कसैको बारेमा नि यसरी बोल्दिनँ क्या, तर यो कुरामा म नबोली बस्नै सकिनँ कि, किनकि मलाई यति नराम्रो, यति फ्रस्ट्रेसन फिल भइरहेछ नि। मेरो जे भए पनि फेभरेट सिङ्गर, फेभरेट सेलिब्रिटी हो नि त, मलाई उसको गीतहरू यति मनपर्छ होइन, म यति सुन्छु क्या उसको गीतहरू। तर अहिले यो जुन जुन कुराहरू आइरहेको छ नि, यो देखेर मलाई यति रिस उठिरहेको छ, म कस्तो मान्छेको चाहिँ फ्यान रहेछु भन्ने खालको मलाई त्यो भइरहेको छ क्या। अनि त्यसपछि उसले भन्यो, उसको क्ल्यारिफिकेसन आयो अहिले यो सोसियल मिडियामा जे जे पनि आइरहेको छ अरे सबै यो यस्तो यस्तो, म अहिले टुरमा छु, तर म नेपाल गइसकेपछि चाहिँ म लिगल एक्सन लिन्छु अरे। अनि मेरो अकाउन्ट हुन्छ नि म एक्लैले ह्यान्डल गर्न नसक्ने भएर मेरो टिम मेम्बर अरू म्यानेजरहरूले पनि ह्यान्डल गर्नुहुन्छ, त्यही भएर मलाई यो मेरो अकाउन्टबाट केही हुन गएको रहेछ भने म फर्दर एक्सन लिन्छु ह्या त्यहाँ भनेर चाहिँ कसरी थाहा हुँदैन क्या मान्छेलाई आफ्नो अकाउन्टबाट कसैले त्यस्तो गरिरहेछ भने कसरी थाहा हुँदैन? अफकोर्स थाहा हुन्छ क्या, तर उसले यो सिधै आफू अलिकति राम्रो छु भनेर देखाउनलाई उसले त्यस्तो गरेको होला होइन। तर पनि त्यो कन्भिन्सिङ छैन कि, उसको क्ल्यारिफिकेसन इनफ छैन कि फ्यानहरूको लागि। फ्यानहरू कन्भिन्स हुने खालको भएको भए पनि ल है यत्रो अब नेम फेम भएको मान्छेलाई फेक एलिगेसन लगाए कसैले भन्ने खालको हुन्थ्यो, त्यो छँदै छैन क्या, उसको क्ल्यारिफिकेसनमा जस्टिफिकेसन नै छैन के।